हेलो दर्शक नमस्ते। यहाँ हेर्न सक्नुहुनेछ कन्सुलेट जेनरल अफ नेपाल दुबई भनिएको छ एउटा फेसबुक पेज। आज चाहिँ यो पब्लिक भएको जस्तो लाग्यो मलाई। युएईमा हुने नेपालीहरूका लागि चाहिँ यो युएई होइन, खास गरेर दुबईमा हुने नेपालीहरूका लागि चाहिँ खुसीको खबर हो। धेरै जसो हुन त युएईमै बस्ने सबै नेपालीको लागि खुसीको खबर हो, त्यसमा पनि दुबईमा हुने साथीहरू, शारजामा हुने, अजमानमा हुने विशेष गरेर साथीहरूका लागि चाहिँ यो एकदमै राम्रो खुसीको कुरा हो। किन भन्दैछु भने यहाँ मैले फर्स्ट पोस्ट पढ्दैछु यसमा भएको, नेपाली महावाणिज्य दूतावास दुबईले सेवा प्रवाहका लागि प्रारम्भिक तयारी पुरा गरी हाललाई यात्रा अनुमति पत्र तथा राहदानी सेवा प्रदान गर्न सुरुवात गरेको छ। दुबईको देरा क्षेत्रको अबुहेल स्ट्रिट भिल्ला नम्बर 109 मा रहेको यस फेसबुक पेजको कभरमा तस्बिर राखिएको भवनबाट सेवा प्रवाह सुरु गरिएको छ। राहदानी तथा यात्रा अनुमति पत्र सेवा लिन चाहनुहुने नेपाली नागरिकहरूलाई नियमानुसार अनलाइन फारम भरी फारममा तोकिएको मितिमा कार्यालय समयमा माथिको ठेगानामा उपस्थित हुन अनुरोध गरिन्छ। युएई सरकारको सम्बन्धित निकायबाट यस महावाणिज्य दूतावासको कार्यालय भवनका सम्बन्धमा अन्तिम स्वीकृति प्राप्त भएपछि निकट भविष्यमा महावाणिज्य दूतावासबाट अन्य सेवाहरू समेत सुरु हुने जानकारी गराइन्छ। के बुझ्नुभयो? दुबईमा चाहिँ खास गरेर नेपालको एम्बेसी युएईमा चाहिँ अबुधाबीमा थियो अहिलेसम्म। सबै सेवा जति पनि चाहिने लिनको लागि चाहिँ अबुधाबी एम्बेसीमा धाउनु पर्थ्यो हरेक युएईभित्र बस्ने हरेक नेपालीले। अब कन्सुलेट जेनरल अफ नेपाल भन्ने एउटा अफिस, कन्सुलेट अफिस चाहिँ दुबईको देरामा अबुहेलमा चाहिँ खुलेको छ। त्यहाँबाट पनि सबै सेवाहरू लिने कुरा छ। तर अहिलेलाई चाहिँ यात्रा अनुमति र राहदानीसँग सम्बन्धित सेवाहरू चाहिँ त्यहाँबाट सुरु भएको छ। बिस्तारै सबै सेवाहरू प्राप्त हुनेछ। यो चाहिँ धेरै राम्रो काम हो, युएई एम्बेसीले गरेको धेरै राम्रो काम। यो धेरै पछाडि अर्थात् लामो समयपछि अर्थात् यो बेस्ट काम गरेको जस्तो अनुभव भइरहेछ। आफ्नो सेवा चाहियो, सर्भिस चाहियो भने त्यहाँ गएर लिन सक्नुहुन्छ। भिडियोलाई सेयर गरिदिनु होला युएईको अपडेटहरूको लागि। धन्यवाद।